अहिले।
बा बा, यो नेपालको माहौलै घन्टीमय बनाइदियो कि, पुरै नेपालै घन्टीमय भएको छ।
पहिलादेखि काङ्ग्रेसको गढ हो, भए पनि अहिले चाहिँ घन्टीमय नै छ।
ए ठिक छ, ठिक छ, ठिक छ। बधाई छ उहाँ उठ्नुभएका उम्मेदवार सबलाई, यसो मेरो कुलबहीको तर्फबाट पनि बधाई छ है। उहाँको हाम्रो बागलुङको उम्मेदवारलाई पनि एकदम माया छ।
Thank you brother, thank you.
ओके सर राजा, एकदम फिनल्यान्डमा हुनुहुँदो रहेछ, एकदम देशप्रति माया। अहिले रातितिर पनि लाइभ हेरेर यसो लाइभमा आउनुभयो, मैले हजुरलाई निमन्त्रणा गर्दाखेरि बोलाउँदाखेरि आइदिनु धन्यवाद।
नाइ, यता राति भएको छैन, भर्खर साँझको 5, 5:30 भएको छ।
ए ठिक छ, ठिक छ, ओके छ, ओके छ प्रदीपजी, धेरै माया छ, धेरै माया छ। अब दिपकजीतिर जाउँ होला। दिपक, ए राजा कहाँ छौ? ए दिपक दवाडी,
हेलो, नमस्ते दाई।
नमस्ते नमस्ते, कहाँ छौ?
म पोखरा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 दाई।
ओहो, पोखरा सुनाउनु पर्यो नि त, पोखराको अपडेट के छ यार? आज त चुनावी माहौलै छ, अब अरू कुरा गऱ्यो भने मान्छेहरूलाई अल्छी लाग्ने हो कि जस्तो पनि लाग्यो, त्यसैले यसो चुनावी माहौल सुनाऊ, पोखराको के छ यार?
पोखराको घन्टीमय नै छ दाई अहिले चाहिँ।
बा बा बा, यो त माहौलै बनायो यार।
बिना गुरुङले चाहिँ टप हानिराखेको छ।
ए ठिक छ, ठिक छ दिपक दवाडीजी, एकदम पोखराको उम्मेदवारलाई पनि एकदम हाम्रो तर्फबाट शुभकामना छ है दिपकजी, एकदम माया छ। कहिले पोखरा आयो भने भेट्न आउनुहुन्छ कि आउनु हुँदैन हामीलाई?
हस्, धेरै धेरै धन्यवाद दाई। ल, किन नआउने दाई, तपाईँको लाइभ सधैँ हेरिराख्ने मान्छे हो अनि कहिल्यै टुट्दैन दाई।
Love you, love you, love you Deepak, एकदम एकदम खुसी लाग्यो। म सबैलाई फलो गरिहाल्छु है पहिला, अहिले फेरि फलो गर्नु न मलाई भनेर भन्नुहुन्छ कि सबैजनाले, सबैलाई गरिहालेँ मैले पहिले।
हस् दाई, धेरै धेरै धन्यवाद दाई।
ल यो यतापट्टि केटीकोतिर जाउँ होला है, हामी फुच्चीजीतिर जाउँ होला। जुम्ला हो कि कहाँ हुम्ला मुगु कता भन्दै हुनुहुन्थ्यो, मुगुतिर पो छिरौँ कि एकछिन।
हेलो दाइ।
हेलो बहिनी, के छ सन्चै छ फुच्चु?
सन्चै छु। मैले यस्तो सोच्दा नि सोचेको थिएन तपाईँले मलाई जोइन गर्नुहुन्छ भनेर।
नाइ नाइ, किन सोचिनौ त बहिनी, सोच यार कहिले एकछिन यस्तो कुनामा बसेर। यता सुन त, के छ यार चुनावको माहौल के छ मेरो बुनु?
सबै ठिक छ। हाम्रो गाउँमा चाहिँ सूर्यलाई भोट दिइरहेछन् है। अब म नि सूर्य नै भनौँ, अब कतिपयले मलाई नराम्रो भन्छन् होला।
के छ उम्मेदवार को हुनुहुन्छ उता?
चन्द्रबहादुर साई हुनुहुन्छ, उहाँले जित्नुहुन्छ अभियसली।
ए आए आए, ठिक छ, ठिक छ। यता सुन्नु त, अहिले अब अझै पनि मत गणना भइरह होला होइन, यतापट्टि भइरह होला?
हजुर हजुर, भइरहेछ।
ए ठिक छ, ठिक छ, एकदम हजुरको त्यहाँ उठ्नुभएको उम्मेदवारलाई पनि यसो माया छ भनिदिनु होला है हाम्रो सब तर्फबाट।
हस् दाइ।
ओके बहिनी, लभ you. ल
दाइ।
ओके, हाम्रो ओम दाई अनुदीलाई पनि सबैलाई welcome छ। यसो हाम्रो बाहिरपट्टि रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन चाहे, आफ्नो गाउँ आफ्नो ठाउँको यसो अपडेट लिइराख्नु होला, कतैबाट यसो सुनिराख्नु भएको छ भने है। एन्ड एक चरण चाहिँ हाम्रो यो टाउको दुईटा अलिकति सिङ खडा गरेका हेमन्तजीलाई बोलाउँ होला। हेमन्तजी आछ।
हेलो हेलो दाई।
हेलो, के छ, कहाँबाट हो राजा?
दाई, म चाहिँ अहिले सुदूरपश्चिमबाट, सुदूरपश्चिममा बस्छु। अहिले चाहिँ म बानेश्वर या शान्तिनगर भन्ने ठाउँमा बसेको छु।
उता सुदूरपश्चिम कति नम्बर क्षेत्रमा हो?
सुदूरपश्चिम अत्तरिया कैलाली दाई, गोदावरी एक नम्बर वडा।
ए को छ त्यहाँ अहिले चलपल, को छ, कसको भइरहेछ?
चहल पहल दाई अहिले त्यस्तो अब त्यस्तै छ, घन्टी नै छ अहिले त्यस्तो। हजुरको चाहिँ म एकदमै ठुलो बिग फ्यान हो दाई।
Thank you, thank you बाबु। माइकबाटै छिरेर आउने सोचे जसरी बोलिरहेको छौ त यार, क्या एनर्जेटिक मान्छे यार हेमन्तजी यार।
अरे दाई, हजुरलाई म यति धेरैचोटि हजुर म टाइपिङ गरेँ, यति धेरै कमेन्ट गरेँ, हजुरले आज मलाई कसरी म लिनुभयो, म धेरै खुसी छु दाई, एकदमै खुसी।
Love you, love you Hemant, love you यार मेरो भाइ राजा, एकदम माया छ।
अलवेज माया छ दाई हजुरलाई, एकदमै माया छ।
अलवेज अलवेज। ठिक छ, ठिक छ, ठिक छ।
के भन्नु अब, के भन्ने शब्द नै छैन।
नाइ नाइ, अब कहिले भेट्या बेला भन्न त छोडिदियो कि, भेट्या बेला एक प्लेट शानदार मोमो खिलाउनु बास।
ल दाई ल, अरे त्यो त भइहाल्छ नि मेरो दाईलाई, के छ र त्यो त।
ओके छ, माया छ राजा, राम्रोसँग बसे हाँ।
अलवेज लभ you मेरो दाई, एकदमै माया छ हजुरलाई।
Love you too, love you too, love you too. अरूकोलाई सुनौ हाँ, मिस्टर दारेतिर जाउँ। दारे बाबु राजा कहाँ हो?
Hello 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 brother.
नमस्ते नमस्ते हजुर, कहाँबाट हुनुहुन्छ?
हामी उदयपुरबाट हो।
ओहो, उदयपुरमा के छ खबर?
हाम्रो एकदम घन्टीमय छ हौ अहिले त।
बा बा बा, यो त मारे त यार मान्छेहरूले, एक नासको बनाइदिए यार, एक नासको बनाइदिए, घन्टी ग्याङले एक नासको बनाइदिए।
एकदम
ओहो, नेपालमा अब त यो नेपालमा दुईटा ग्याङ मात्रै फेमस रहेछन् नेपालमा, एउटा चाहिँ टिकटकको कुल ग्याङ, एउटा चाहिँ घन्टी ग्याङ।
घन्टी ग्याङले सक्दियो हौ दाजु यसपालि। काङ्ग्रेस एमाले सब सकियो। एउटा कुल ग्याङ।
बा बा, गाह्रो छ है यो।
एकदम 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 एकदम
घन्टी ग्याङ म बनाइदिएको, बनाइदिए। एकदम शुभकामना छ हजुरको ठाउँको उम्मेदवारलाई, एकदमै शुभकामना छ भनिदिनु होला,
एकदम। हस् त हस्।
एकदम माया छ। ल ओके, यतापट्टि कुल यो मेरै फोटो राखेर कुल ग्याङ लेखेर आउनुभएको छ भाइ राजा, के छ यार?
ढोकिदिया दाइ।
ए भाग्यमान भयो, भाग्य ठुलो भयो, बडा बडमानको भयो मेरो भाइ राजा।
लभ you दादा।
लभ you to यार। के छ?
दाइ फलो ब्याक दिनु न मिल्छ भने।
मैले दिइसकेँ, सबैलाई दिइसकेँ।
दाइ हाम्रोतिर त ढ्याङ्की ड्याङ जितिसक्यो दाइ, घन्टीले नै जितिसक्यो दाइ। हाम्रो ठाउँ त
ए ठिक छ, ठिक छ, ठिक छ। ओहो
बवालै छ घन्टीको। हाम्रो त दुमै पक्ष बाजुरा पनि जितिसक्यो, अनि यहाँ कैलाली भजनी नगरपालिका 3 पनि जितिसक्यो दाइ, खाइसक्यो घन्टीले पुरै।
बाबु बाजुरामा को उठेको थियो?
बाजुरामा ऊ यो के हेमन्त थापा।
हेमराज होला, हेमन्त होइन होला, हेमराज।
ए हेमराज दाइ, सरी हेमराज थापा दाइ।
ए ठिक छ, ठिक छ, बधाई छ भनिदिनु, बधाई छ भनिदिनु मेरो डेढ लकवाला दाइलाई। बाबै कपालमा डेढ लक धर्यावाला भाइलाई।
दाइ घन्टीले त दाइ यहाँ घन्टीले त माहौल तताइसक्यो त दाइ, यहाँ एनर्जी बढिसक्यो क्या, लास्टै एनर्जी बढिसक्यो दाइ।
ठिक छ, ठिक छ, एकदम शुभकामना छ भनिदिनु, यसो साथ सपोर्ट छ भनिदिनु, माया छ भनिदिनु सबैलाई।
दाइ अब गाउँतिर अब छैन दाइ, नत्र भने घन्टीमै ढ्याङ्की ठोकेरै भोट हाल्थेँ दाइ म त सिधै।
दाइ
ठिक छ, ठिक छ। यो के हेमन्तजी?
दाइ एकैछिन है, सरी फर डिस्टर्बिङ है दाइ, हजुरलाई एकैछिन फलो ब्याक दिन मिल्छ हजुर?
भाइ मैले सबलाई दिइसकेँ, मलाई थाहा थियो सबले त्यही भन्नुहुन्छ भने मैले सबलाई सुरुमै दिइसकेँ के।
Thank you so much मेरो दाइ, love you, always love you मेरो दाइलाई।
love you छ यार भाइ।
दाइ म एउटा गाना सुनाउन चाहन्थेँ अब यो बारेमा हल्का। म अहिले
सुनाउ न, म तिमीलाई ठुलोमा राखिदिन्छु, तिमी क्यामेरा खोलेर सुनाउ त। तिम्रो त क्यामेरा खोलेर मुख हेर्नुपर्ने स्थिति आयो त। आऊ क्यामेरा खोल्न मिल्ने हो?
दाइ म अब खासै अस्ति पनि जोइन भएको थिएँ मैले रकम म क्यामेरा।
थाहा छ, ठिक छ, मलाई थाहा छ, आइजाउ न क्यामेरा खोलेर आऊ त। ल ठिक छ, ल सुनाउ।
अब अहिलेको माहौल कुवेतमा त्यस्तै छ, एकदम बढिरहेछ भन्न लाग्छन् होइन।
आए आए, कुवेतमा छौ
कुवेतमा छु त दाइ म,
बाबै? ड्युटीमा छौ अहिले?
ड्युटीमा यो दाइ हेर न यहाँ ड्युटीमै दाइ हेर न यहाँ।
ल ल ठिक छ, ठिक छ, माया छ। अला म एकचोटि एउटा कुरा भन्न चाहन्छु है सबैलाई, ड्युटीमा पनि बसेर आफ्नो काम यसो कटिङ सटिङ हान्दै सेफको काम गर्नुहुन्छ होला, यसो यताउति क्लिनिङको काम गरिराख्नु भएको छ होला, सेक्युरिटीको काम गरिराख्नु भएको छ होला, कोही IT साइटीमा काम सबै कामसाममा पनि राखेर मेरो कुलबोय प्यारो पुगुले भनेर यसो साइडमा यो मोबाइल राखेर मलाई हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकदम माया छ है, अलवेज लभ छ। बाहिर विदेशतिर झन् बेसी माया छ,
तपाईँले भने जस्तै म हो है एउटा।
एकदम माया छ दाजु, एकदम माया। फिनल्यान्डतिर एकदम सम्झेछ भनिदिनु होला। ओके बाबु, भाइ राजा सुनाउ न यार।
सुनाउँछु दाइ, सुनाइदिउ त हल्का हल्का उस्तो छ हल्का सोच्दै नराम्रो, मैले कहिले पनि गाएको छैन दाइ यसरी गाना साना।
ल केही हुँदैन यार, ठिक छ, ठिक छ, ठिक छ।
भैया गुडान लाग्या पहाड जाने रेलगाडीका पहिया गुडान लाग्या,
गुडन लाग्या
अब छुटान लाग्या पहाडका डाँडा काँडा अब छुटान लाग्या,
अब छुटन लाग्या।
रोइदिने कोही छैन टोपी मैली धोती मैली, रोइदिने कोही छैन,
हाय हाय हाय,
रोइदिने कोही छैन परदेश मरनेको रोइदिने कोही छैन। हस् त दाइ, यति नै हो।
लभ you, love you भाइ राजा। ड्युटीमा भए पनि कुल।